अब विद्यार्थी भाइ बहिनीहरू चाहिँ अगाडि बढ्नको लागि अनुरोध गरियो र चाहिँ यो कार्य मित्रजनहरू, आज चाहिँ हामी नेपालको परिवेशमा नेपालमा डेङ्गु रोगले आक्रान्त, नेपाललाई आक्रान्त बनाइसकेको छ। नेपालको परिवेशमा हिजोसम्मको परिवेशमा करिब 4000 मान्छे हस्पिटलाइज छ। स्याङ्जाकै परिवेशमा स्याङ्जाको हिजोसम्म 47 जना पोखरा हस्पिटलमा छ र चाहिँ देशभरिको परिवेशमा करिब 7000 मान्छे प्रभावित भएको परिस्थितिमा अब यो गल्याङ बहुमुखी क्याम्पसको युवा रेडक्रस सर्कल, समुदाय प्रहरी साझेदारी र नेपाल रेडक्रस सोसाइटी गल्याङले यसको विरुद्धमा, डेङ्गु रोगको विरुद्धमा एउटा जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने कार्यक्रम भएकोले आज विद्यार्थी भाइ बहिनीहरू र चाहिँ यहाँ प्रबुद्ध वर्गहरू चाहिँ जम्मा हुनुभएको छ। डेङ्गु रोगको चाहिँ केही अवस्था चाहिँ जस्तो ज्वरो आउने, वाक वाक लाग्ने, हाड जोर्नी दुख्ने, मांसपेशी दुख्ने, रगत भोमिट आउने जस्ता चाहिँ लक्षणहरू, बिमिरा आउने जस्ता लक्षण देखियो भने त्यो डेङ्गु रोग र स्वास्थ्य कर्मीको सल्लाह लिनको लागि हामीले प्रचार प्रसार गर्ने र चाहिँ घर वरिपरि बट्टामा, टायरमा अनि चाहिँ गएर प्लास्टिकमा पानी जमेको छ भने त्यो सफा गर्न लगाउने र चाहिँ गल्याङ नेपाल रेडक्रस सोसाइटी गल्याङ उपशाखा लगायत चाहिँ सामुदायिक साझेदारी प्रहरी लगायत र प्रबुद्ध वर्ग, गल्याङको प्रबुद्ध वर्गले चाहिँ यो कार्यक्रम आह्वान गरेको हुनाले सम्पूर्ण मित्रजनहरूलाई, हाम्रो चाहिँ क्याम्पस को चाहिँ प्राध्यापकहरूलाई यो कार्यक्रममा सहभागी भएर अगाडि बढ्नको लागि युवा रेड क्रसको तर्फबाट र चाहिँ नेपाल रेडक्रस सोसाइटी गल्याङ उपशाखाको तर्फबाट मैले आह्वान गरेँ र चाहिँ यसलाई चाहिँ कार्यक्रम अगाडि बढ्नको लागि अनुरोध गर्दछु। धन्यवाद।
ल हस्तान्तरण गर्नु त मैले तपाईँलाई यो हस्तान्तरण गर्छु। के छ? आउनुभयो अगाडि।
डेङ्गु रोग लाउनु भएन है कसैले।
चट्याङ देवान होइन सर।
त्यसो साइडबाट पुरै विद्यार्थी आउनेबाट टेस्ट दिने है।
क्यामेराले खिचिहाल्यो भइहाल्यो नि त, त्यति भएपछि त देखिएन।
संयुक्त आयोजना र यो हाम्रो समुदाय प्रहरीको संयुक्त आयोजनामा यो डेङ्गु रोग विरुद्ध भइरहेको यो सचेतना कार्यक्रममा पाउनुहुने सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। बारेमा चाहिँ एउटा महामारीको रूपमा चाहिँ फैलिँदैछ। हाम्रो यो सम्पूर्ण जिल्लामा चाहिँ तराई मात्रै नभएर पहाडको जिल्लामा पनि यो डेङ्गुको बारेमा डेङ्गुले चाहिँ सबैलाई चाहिँ आक्रान्त पारेको अवस्थामा हामीले यो डेङ्गुको विरुद्धमा चाहिँ प्रचार गरेर सचेतना गरेर यो कार्यक्रम गरेकोमा यो बजार यस्तो स्थानीयवासीहरूले चाहिँ मनन गर्नुपर्ने के छ भने डेङ्गु के हो र डेङ्गु लाग्दा के के गर्नुपर्छ भन्ने कुरा जान्नुपर्ने आवश्यक छ। यसमा चाहिँ प्ले कार्ड बोकेका बहिनीहरू सबैको चाहिँ लक्षण चिन्ह पनि छ, त्यही पनि मैले एक दुईवटा भनिदिन्छु। जस्तो लक्षण चिन्हमा चाहिँ बेसरी धेरै ज्वरो 102-3 देखि माथि ज्वरो आइरहने, अनि शरीर चाहिँ बेसरी हड्डी भाँचिएको जस्तीको दुखाइ भनेको एकदम बेसरी साह्रो सहन नसक्ने गरी हड्डी शरीर दुख्ने हुन्छ, अनि टाउको बेसरी दुख्ने हुन्छ, बान्ताहरी हुने हुन्छ र यस्ता यस्ता धेरै किसिमका दुई तिनवटा लक्षण देखिसकेपछि तपाईँको पहिलो अवस्थामा त्यस्तो केही सामान्य देखिन्छ, अनि पछि त्यसलाई पनि फेरि एकचोटि डेङ्गु भइसकेपछि त्यसमा तपाईँलाई चाहिँ लामखुट्टेले टोकिसकेपछि 5 देखि 10 दिनमा चाहिँ लक्षण देखिन सक्छ र त्यो पहिलो लक्षणमा चाहिँ हाम्रो शरीरले चाहिँ इम्युनिटी पावर बढाएर चाहिँ त्यसलाई प्रतिरक्षा गरेर त्यो सामान्य देखिन सक्छ। तर पनि हामीले त्यसलाई वास्ता गरिएन भने बान्ता गरिरहेको अवस्था भइराख्यो र बढी चाहिँ वास्ता गरिएन, केयर गरिएन, पानी झोलिलो कुरा बढी खाइएन भने यसले चाहिँ तपाईँलाई धेरै नै सताउँछ। यसले चाहिँ पछि चाहिँ कम्प्लिकेसन भन्छ, त्यसलाई चाहिँ जटिलतातिर लैजान्छ। जटिलताबाट पनि धेरै ठाउँमा रगत बग्न सक्छ। यो भनेको कम्प्लिकेसन हो, यो भनेको जटिलता हो। यो आउन नदिन चाहिँ हामीले पहिल्यै सचेतना गर्नु पर्यो। गाउँलाई चाहिँ बताएर चाहिँ डेङ्गुको बारेमा चाहिँ राम्रोसित सचेतना बढाएर आफ्नो टोलमा गाउँमा गएर आफ्नो आफ्नो घरमा गएर चाहिँ डेङ्गुको बारेमा चाहिँ सम्पूर्ण लक्षण यहाँहरूलाई सबैलाई देखिएको छ। यहाँ लक्षण चिन्हको बारेमा अनि कसरी बस्ने त्यसको बारेमा चाहिँ यहाँहरूले जानकारी गराउनुहुन्छ भनेर मेरो आशा छ। म जगदेवी स्वास्थ्य चौकीबाट यहाँहरूलाई चाहिँ यसको बारेमा जानकारी गराउन आएको। हस्त नमस्कार, धन्यवाद।
धन्यवाद सरलाई। अब भने यस महोत्सवलाई निरन्तरता दिन चाहन्छु। होइन सर, निरन्तरता होइन।
समाजमा बसोबास गर्ने व्यक्तिहरूलाई, बजारका व्यापारी वर्गहरू सबैलाई डेङ्गु रोग के हो, डेङ्गु रोगको कतिको प्रभाव पारेको छ र डेङ्गु रोगबाट बच्नका लागि के के उपायहरू अवलम्बन गर्न सकिन्छ भन्ने सन्दर्भमा युवा रेडक्रस संर्कल गल्याङ बहुमुखी क्याम्पसले आयोजना गरेको कार्यक्रममा नेपाल रेडक्रस सोसाईटी गल्याङ उपशाखा समुदाय प्रहरी साझेदारीको संयुक्त आयोजनामा सञ्चालित यस कार्यक्रममा उपस्थित सम्पूर्ण बुद्धिजीवीहरू, उपस्थित शिक्षक मित्रहरू, उपस्थित गल्याङ बहुमुखी क्याम्पसका प्राध्यापक मित्रहरू र यस बजारका व्यापारी वर्गहरू र यस बजारमा बस्ने व्यापारी समुदायका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू लगायत गल्याङ प्रहरी चौकीका प्रहरी साथीहरू र विद्यार्थी भाइ बहिनीहरू सबैमा गल्याङ बहुमुखी क्याम्पसको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नमस्कार टक्राउन चाहन्छु। अहिले हाम्रो देशमा डेङ्गुको ठुलो प्रभाव देखिएको छ। ठाउँ ठाउँमा डेङ्गुको प्रभावले मानिसहरू बिरामी भइरहेका छन् र यो डेङ्गुले प्रायःजसो पानी तालिएको ठाउँमा फुल पार्ने, त्यहाँ आफ्नो जनसङ्ख्या बढाउने, जसले गर्दा रोगहरू तीव्र गतिमा बढ्ने सम्भावनाहरू देखिएका छन्। यस्ता सम्भावनाहरूलाई न्यूनीकरण गर्दै लैजानको लागि र गाउँ गाउँमा एउटा चेतनामूलक सन्देश पुर्याउनका लागि यस गल्याङ बहुमुखी क्याम्पसमा अध्ययन गर्न आउने विद्यार्थीहरू नै सूचनाका सम्प्रेषक हुन् भन्ने मान्यताका साथ आयोजना गरेको यस कार्यक्रमले पक्कै पनि गाउँ गाउँमा, सहर सहरमा, बजारमा व्यापारीहरूको माझमा यो रोग के कारणले लाग्नेछ, यो रोग लागेपछिका लक्षणहरू के के हुन् र त्यस्ता लक्षणहरू देख्ने बित्तिकै उपचारको लागि स्वास्थ्य चौकीमा जानुपर्ने, स्वास्थ्य कर्मीहरूसँग राय सल्लाह सुझाव लिनुपर्ने र यसका लक्षणहरू देख्ने बित्तिकै सम्बन्धित निकायमा पुग्ने एउटा राय सल्लाह र सुझाव पक्कै पनि भाइ बहिनीहरूले दिनुहुनेछ। र यसको निराकरणका लागि पानी जमेको ठाउँ, कहीँ पानी ताल जमेको छ, कहीँ केही छ र यसको सङ्क्रमण हुने अवस्थाहरू यदि भाइ बहिनीहरूले महसुस गरेमा पक्कै पनि यसलाई निराकरण गर्नको लागि उचित राय सल्लाह र सुझाव दिनुहुनेछ। कार्यक्रम यस बजारमा जुन गर्ने अवसर मिल्यो र यसमा भाइ बहिनीहरूले जुन किसिमको योगदान देखाउनु भयो र यसले पक्कै पनि बजारको व्यापारी वर्गहरू र गाउँबाट आउने जनसमुदायहरूलाई पक्कै पनि यसले केही न केही सन्देश पुर्याएको छ र यो सन्देशबाट उहाँहरू पनि जोगिनु हुनेछ भन्ने आशा राख्दै र यस भाइ विद्यार्थी भाइ बहिनीहरू युवा रेडक्रस।